नमस्कार सबै न्युज च्यानल हेरिरहनु हुनेहरूलाई। आज विशेष हामी कालिम्पोङ यहाँनिर सीएमएच अफिस आएको मेन कारण चाहिँ एउटा फर्स्ट अफ अल हामी पेदोङमा जब एम्बुलेन्स आयो, एम्बुलेन्सको लागि हामीलाई एकदमै सीएमओ सरलाई पनि धन्यवाद दिँदै वेस्ट बेङ्गाल गभर्मेन्ट हाम्रो टिएमसी पार्टीका प्रेसिडेन्ट र सीएम ममता ब्यानर्जी, मिस ममता ब्यानर्जीलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। अनि विशेष अरू कुरा के छ भने पेदोङमा तपाईँको इसिजी मसिन आइसकेको छ, इसिजी मसिन हस्पिटलमा पडिरहेको छ अनि फिजियोथेरापी मसिन पनि आइसकेको छ।
हस्पिटलमा पढिरहेको छ।
तर यो मसिन आयो, तर यो मसिन चलाउने हाम्रोमा एकजना टेक्निसियनै छैन, दुइटै मसिन चलाउने टेक्निसियन छैन। त्यसको लागि चाहिँ हामी यहाँनिर टेक्निसियनको माग गरेर चाहिँ हामी सीएमओ सरकोमा आएको। तर सीएमओ सर आज हुनुहुन्न, तर उहाँसँग बात भइसकेको छ। हाम्रो बात भएर चाहिँ उहाँले जे जे छ यहाँ डेपुटी सीएमएसलाई दिनु भन्नुभएको थियो र हामी यो तपाईँको जति मेमोरेन्डम जति पेपर छ हामी बुझाउन आएको थियौँ। र अब मान्छेहरूले धेरै कुराहरू गर्छ, तर हामीले अहिलेसम्म जति कुरा गर्यो त्यो हामीले पुरा गरिरहेको छ पब्लिकको निम्ति। जस्तै अब पेदोङमा हामीले तपाईँको हस्पिटलमा धेरै कुराहरू गऱ्यौँ। हामीले हस्पिटलको लागि एम्बुलेन्सहरू मगायौँ। तपाईँको यो भ्याकेन्सीहरूको बारेमा अस्ति हामीले माग गरेको थियौँ पुरा जब भ्याकेन्सीको लागि। अन्त अहिले तपाईँको यो सुपरभाइजर है, वुमन सुपरभाइजरको लागि चाहिँ भ्याकेन्सी आएको छ, 12वटा आएको छ। त्यसमा पेदोङ हस्पिटलबाटै दुईजना चाहिँ अलरेडी हुनु कारणले गर्दा त्यसमा 10वटा छ। हो त्यसको पनि अब हामीले के हो कसो हो, अब हाम्रोमा बीएससी नर्सिङ गरेको नानीहरू छ भने उहाँको लागि हामीले कुछ गर्न सक्छौँ जस्तो लाग्छ। र हामीले पेदोङमा तपाईँको आधार केन्द्रीय पनि ल्याइसकेका छौँ। अब त्यो मोटामोटी तपाईँको त्यो अफिसियल कुराहरू डल्लै फुलफिल भइसकेको छ र एक दिन अब सेटअप गर्ने कुरा छ। अनि यो सबै कुरामा अब हाम्रो अर्गनाइजिङ सेक्रेटरी अशोक सरलाई एक दुईवटा कुरा राख्दैन भन्न चाहन्छु।
नमस्कार, यो च्यानल हेरेर बस्नु सबैलाई। र आज हामी पेदोङ ब्लक टिएमसीको यहाँ अघि नै भाइलाई प्रेसिडेन्ट भाइले भनिरहेको छ, भनिसक्नु भएको छ के को लागि आएको भनेर। र त्यसमा म अलिकति थप मेरोबाट अलिकति जानकारी के दिन चाहन्छु भने 3-4 दिन अगाडि पेदोङमा एम्बुलेन्स आयो, त्यो हाम्रै पहलमा आएको हो, त्यो सबैलाई थाहा भएकै कुरो हो। र आज चाहिँ हामी अघि भाइलाई भनेको छ, पेदोङमा इसिजी मसिन आइरहेको छ, फिजियोथेरापीको लागि पनि मसिन आइरहेको छ, तर त्यसलाई चलाउने ट्याक्सी नहुँदाखेरि आज हामीले सीएमओ साहबलाई अलिकति रिक्वेस्ट गरेर हामीलाई मान्छे दिनुहोस् वहाँनिर भनेर रिक्वेस्ट आग्रह गर्नु आएको र हामीले कपी बुझायौँ। र आज उहाँ हुनुहुन्न रहेछ र उहाँको इन्चार्ज हुनेलाई हाम्रोमा यहाँ यो रिसिप्ट कपी पनि छ। र झट्टै नै पेदोङमा अब हाम्रो इसिजी मसिन चालु होस् र एउटा मान्छे आओस् टेक्निसियन भनेर हामीले रिक्वेस्ट गरेको छौँ, आउनेवाला छ। र फिजियोथेरापीको लागि पनि अब हाम्रै पेदोङबाटै एकजना डक्टर बहिनी कालिम्पोङमा हुनुहुन्छ, उहाँलाई चाहिँ पेदोङमै 2 दिन चाहिँ दिया जाओस्, उहाँले त्यहाँनिर काम चलाओस् भनेर चाहिँ काम गर्न सकोस् भनेर हामीले माग राखेका छौँ। र त्यसरी नै दाँतको डक्टर पनि एकजना भाइ शुक्रबार पेदोङमा आउनुहुन्छ र उहाँले पनि एटलिस्ट हप्तामा एक खेप आइदिँदाखेरि हामीलाई धेरै राम्रो भइरहेको छ। र त्यसरी नै पेदोङ हस्पिटलमा के के कसो कसो खाँचो छ, जस्तै स्विपरको अझै खाँचो छ, त्यो हामीले काम गर्नै छ। एम्बुलेन्स आइहाल्यो। र त्यसै प्रकारले वुमन सुपरभाइजर है, वुमन सुपरभाइजरको पनि हामीले माग राखेका छौँ। त्यो सबै समेटेर चाहिँ हामी पेदोङ ब्लक टिएमसीको हामी सबै चाहिँ यसमा लागि परेको छौँ र जनताको भलाइको लागि निम्ति हामी सधैँ नै काम गरिरहनेछौँ, अघि बढिरहनेछौँ। र यसरी नै आउँदो दिनहरूमा अरू जस्तो अब इआरडी डिपार्टमेन्ट छ हाम्रो पेदोङमा, हस्पिटल छ, अरू के केहरूमा छ, कसो छ, हामी जनताको भलाइको निम्ति चाहिँ हामी सधैँ अघि बढेर जनतालाई सुविस्ता दिलाउने, उहाँहरूलाई राम्रोसँगले सपोर्ट गर्ने, सहायता गर्ने भनेर चाहिँ हामी अघि लागि पर्नेछौँ। धन्यवाद।